अहिले सदनमा बजेट लिएर चर्काचर्की भइरहेको छ। हालै यो सरकारले चाहिँ 18 खर्ब 60 अर्ब 30 करोडको चाहिँ बजेट भाषण सुनायो। बजेटमा मैले परिवर्तन देखेको चाहिँ दुईटा कुरा। एउटा बजेटको चाहिँ जुन कागजपत्रहरू बोक्ने झोला पहिला कालो हुन्थ्यो क्यारे, अहिले सेतो भएको छ। अनि दोस्रो चाहिँ पहिला 4 घन्टे भाषण हुन्थ्यो, अहिले 2 घन्टामा सिध्याइदिए। नयाँ नौलो कुरा भनेको यही हो। बजेटको 11 खर्बभन्दा लगभग अलिअलि बढी चाहिँ यही हामीले जिताएर पठाएका यी ननसेन्स, यो भ्रष्टाचारी, यो विदेशी दलाल छन् नि, यी कोही सिरोहियाका दास, कोही दुगढका दास, कोही अग्रवालका दास, यी इन्डियन मारवाडीहरूको दासहरूलाई पाल्दामा चाहिँ हामीले 11 खर्बभन्दा बढी खर्च गर्छौँ हेर्नुहोस् है। अनि यही दलाल, यो ननसेन्स, यी विदेशी दलाल, यी मारवाडीका चाहिँ सन्तानहरूले देश विकासको नाममा चाहिँ भत्ता खानेका नाममा 24 खर्बभन्दा बढी ऋण गरेको छ, वैदेशिक ऋण। त्यो ऋणको ब्याज तिर्नको लागि 4 खर्ब छुट्याएको छ। अब तपाईँ 52 अर्ब चाहिँ यिनीहरूले वैदेशिक चाहिँ सहयोग लिने भनेर अनुमानित, अब यो बजेट नै अनुमानित हो वास्तवमा चाहिँ 12 खर्ब उठाउने यिनीहरूको लक्ष्य छ। कर्मचारीको तलब बढाएको छैन, अनि 12 खर्ब लक्ष्य राख्ने भनेको त यो सिधै भ्रष्टाचार गर्ने भन्ने काम हो। त्यो नभएको पनि भइरहेछ। किन यिनीहरूले अनलाइनलाई चाहिँ यिनीहरूले व्यवस्थित गर्नुपर्छ, यसलाई चाहिँ अनलाइन सबै सिस्टम अनलाइन गर्नुपर्छ भनेर त यिनीहरूले कुनै पैसा खर्चै गर्दैन त्यसमा, किन त्यो अनलाइन हुने बित्तिकै भ्रष्टाचार गर्न पाउँदैन। बाँकी बजेट भौतिक पूर्वाधार विकास, तपाईँले देखिरहनु भएको छ मुगली नारायणको बाटो जहिले पनि बनिरहेको हुन्छ। यो म सानै हुँदाखेरि नै देखिरहेको, यो बनाएको बनाइ गर्छ। यो कमाइ खाने भाँडो बनाएको छ क्या यो मुगली नारायणको बाटो। त्यसलाई दीर्घकालीन सोच राखेर बनाउने भने सकिँदैन, मजाले सकिन्छ नि, तर बनाउँदैन यिनीहरूले, किनकि त्यो कमाइ खाने धेरै मन्त्रीहरू, धेरै नेताहरू पालिएका छन् त्यो बाटोले। त्यस्तो नेपाल अधिराज्यभरि कति होला हेर्नुहोस् त। बाँकी पैसा त्यस्तै काममा चाहिँ खर्च गर्छ, तलब भत्ता त्यत्रो खर्च गरेर यता आएर यी भौतिक पूर्वाधार विकासको नाममा चाहिँ फेरि यता भ्रष्टाचार गर्छन् यिनले त्यो पैसामा पनि। अनि हामी चाहिँ यी नेताहरूले चाहिँ विकास गर्छ भनेर चाहिँ अन्धभक्त भएर लागिरहने। जब देश धनी हुँदैन, विकास हुँदैन भने तपाईँ एउटा नेताको पछि लागेर तपाईँको गोजी मात्रै भरेर चाहिँ अनि तपाईँको चाहिँ के इज्जत हुन्छ? तपाईँको वैदेशिक विदेशीहरूको अगाडि तपाईँ कतै पनि अब एउटा झोले नेता भएर चाहिँ अब कुनै नेताको पैसाले तपाईँ विदेश घुम्न जानु भने तपाईँको इज्जत कस्तो हुन्छ? तपाईँ एकपल्ट विचार गर्नुहोस् त। म त दुबईमा छु, मैले फिल गरिरहेको छु क्या नेपालीहरूको चाहिँ इज्जत कस्तो छ यो ठाउँमा भन्ने कुरा। नेपालमा अब कस्तो खालको रणनीतिहरू केही पनि ल्याउँदैन। मेरो विचारमा नि नेपालमा 90% इन्डियन व्यवसायीहरूले कुनै पनि कर तिर्दैन क्या, दर्ता पनि गर्दैन। तपाईँ हेर्नुहोस् त, ती मोटरसाइकल ग्यारेजहरू, ती कपाल काट्नेहरू र अरू कबाडीहरू, यो हालै अहिले केही दिन अगाडि चाहिँ बालेन शाहको टिमले चाहिँ कबाडी खाना भत्काएको थियो। त्यो कुनै दर्तै नगरेको रहेछ। त्यहाँ एकजना के अरे प्रदेशको सभाको चाहिँ सांसदले पनि समाजले दर्तै नरहेछ यो त भनिरहेको थियो। त्यस्ता कति छन् कति क्या। सरकारले करको दर बढाएर आफ्नै नेपाली जनतालाई मार्ने होइन कि दायरा बढाउनुपर्छ। दायरा बढाउनु भनेको यी यस्ता चाहिँ छ नि विदेशी व्यवसायीहरू, यिनलाई चाहिँ करको दायरा ल्याउनुपर्छ, कर त्यताबाट उठाउनुपर्छ। यहाँ दुबईमा चाहिँ कर कोबाट लिइरहेछ? यहाँको जनताबाट ल्याएको छन्, यो बाहिरबाट जति पनि व्यवसाय गर्न आएको छ यिनीबाट कर उठाइरहेछ, दर्ता बिना केही पनि हुँदैन। नेपालमा छ अब इन्डियाको मान्छेहरू व्यवसायीहरू नेपालमा आएपछि यो मामा घर जस्तै भइरहेको छ कि हेर्नुहोस्। न दर्ता गर्नुपर्छ तिनलाई, न त कर तिर्नुपर्छ। त्यो 13% भ्याट हुन्छ नि। तपाईँ कहिले इन्डियन व्यवसायीहरूको हुन त प्रायः सबैले गर्छ, तर विदेशीहरूलाई त्यति छुट दिनु हुँदैन। इन्डियन व्यवसायीहरूको तपाईँ पसलमै या कुनै उसमा के किन्न जानुभयो भने जानुहोस् त, भ्याट दिँदैन नि बिल। त्यो भनेको कर छली हो नि त। त्यो कर छली उसले त्यसै गरेको छैन। फेरि ती नगरपालिकाका स्थानीय सरकार सबैसँग मिलेको हुन्छ, सबैलाई खुलाएको हुन्छ। त्यतातिर हेर्नुपर्छ कि सरकारले। अनि हामी के गर्व गर्छौँ, कति विदेशीहरूले नेपाल आएर व्यवसाय गरेर चाहिँ आहा अमेरिकाबाट फ्रान्सबाट आएर बाख्रा पालन गरेको, भैँसी पालन गरेको भनेको छ। यो नेपालीको चाहिँ रोजगार आम्दानी खोसेको हो भन्ने कुरा थाहा छैन क्या। अनि एउटा विदेशी आएर आफ्नो देशमा आउँदाखेरि एउटा कुनै नियम कानुन परिधिभित्र रहेर चाहिँ एउटा व्यवसाय सञ्चालन गर्नुपर्छ यिनीहरूले भन्ने कुरा हामी न पब्लिकलाई ज्ञान छ न सरकारले त्यो त वास्ता गरेको छ। मिडियाले गर्वका साथ विदेशी भएर नेपालमा आएर चाहिँ गाई पालन गरेर बसेको छ, भैँसी पालन गरेर बसेको छ भनेको छ, बकाइदा दुध बेचेको छ है। तिनले न कर तिर्छ, न करको दायराभित्र आउँछ, न कुनै फर्म दर्ता गर्छ। अचम्म छ हौ, हामी नेपाली पनि कहिले सुध्रिने? सरकारलाई मात्रै दोष दिएर हुँदैन। यत्रो विदेशीहरू नेपालमा आएर लाखौँ कमाइरहेछ क्या। एउटा मैले फेसबुकमा एउटा भिडियो देखेको छु, निकै भाइरल भएको रहेछ कि एउटा हाम्रो नेपाली दाजुभाइ चाहिँ इन्डियामा चाहिँ कबाडी उठाउनु हुँदो रहेछ है। नेपालमा कबाडी उठाउनु हुँदो रहेछ, त्यो उठाएको त्यो कति भन्दा 200 रुपियाँ कति भन्दै थियो है। नेपालमा कबाडी उठाउनेहरू 100% इन्डियनहरू छ। न तिनको भिसा लाग्छ, न तिनको वर्क पर्मिट हुन्छ, न तिनले दर्ता गरेको हुन्छ, लाखौँ कमाइरहेको हुन्छ क्या। यो कामहरू हामी गर्दैनौँ। फेरि त्यति तपाईँको चाहिँ सडकैभरि जहाँसुकै चाहिँ अब पैसा चाहिँ पोखिरहेको छ क्या। इन्डियनहरूले त्यसै नेपालको गल्ली गल्लीमा पैसा आयो भनेर भन्दैनन् क्या, तर हामी चिन्दैनौँ क्या, हामीलाई अलिकति लाज पनि लाग्छ। सरकारले चाहिँ अब अहिले हेर्नुहोस्, नेपालीसँग पैसा नभएको होइन, पैसा छ, ब्याङ्कमा थुपारेर ब्याज उठाएर खाने छौँ हामी। सरकारले एफडीमा 0% र लोनमा चाहिँ 4 देखि 5% चाहिँ भनेर तोकिदियोस् त पैसा निक्लिँदैन। यो सहकारी भन्ने जुन दुनियाँभरिको अहिले ठगहरू निक्लिरहेको छ नि, जनता पीडित भएको छ नि, तपाईँ एफडीमा 0% मात्रै गरिदिनुहोस् त, लोनमा 4 देखि 5% गरिदिनुहोस्। अनि ब्याङ्कले चाहिँ एक महिनापछि लोन लियो, अहिले लोन लिँदा 4% भयो, एक महिनापछि चाहिँ तपाईँको त्यसलाई 10% भइरहेको हुन्छ। यो बन्द गर्नुपर्छ। 4 देखि 5% फिक्स लोन इन्ट्रेस्ट चाहिँ त्यो गरिदिउँ त। एफडीमा 0% भएपछि पैसा सबैले निकाल्छ। 4-5%मा सस्तोमा चाहिँ लोन लिनु पाएपछि हाउसिङमा 2% र व्यापार व्यवसायको लागि 4% गरिदिनुहोस् त ल, पैसा जति पनि निक्लिन्छ। अनि यस्ता सहकारी पीडितहरू हुँदै हुँदैन, व्यवसाय त्यति फस्टाउँछ। र इन्डियाबाट आउने वस्तुहरूलाई कर लगाइदिनुहोस् मजाले। सरकारले सक्छ भने त डब्लुटिओको चाहिँ जुन मेम्बर लिएको छ नि त्यो रद्द गर्दा नि हुन्छ। हामीसँग कुनै उत्पादन छ नि त्यो लिनुको अर्थै छैन। भुटानले लिएको छैन त, अनि इन्डियाको दबाबमा चाहिँ नेपालले लिइसक्यो, त्यो नलिँदै नै हुन्छ। किन इन्डियाले हाम्रो सामानहरू कोटा हिसाबले लान्छ, जति बेला मन पर्दैन त्यति बेलै बन्द गरिदिन्छ होइन। त्यसो छ भने हामी किन डब्लुटिओ फलो गर्ने? नेपालबाट आउने आयातका वस्तुहरू कर बढाइदिनुहोस्, 50-60% कर बढाइदिनुहोस्। खालि दैनिक उपयोगका वस्तुहरू मात्रै आउँछ। त्यो भनेको हाम्रै नेपालमा पनि उत्पादन हुने कुरा हो नि त। हिजो राजा वीरेन्द्र पालामा त सबै उत्पादन थियो यहाँ, यो 48-49 सालदेखि नै बिग्रेका हो नि। अब त्यतिर सोच छैन। अब उद्योग धन्दा चाहिँ जीर्ण उद्योगहरूलाई चाहिँ टेवा दिने भनेर बजेटमा कुनै छँदै छैन। महावीर पुन जस्तो मान्छे कार्टुन बनाइदिएको छ सरकारले, हेर्नुहोस् त। महावीर पुन जस्तो मान्छेले एउटा बजेट छुट्याइदिनुपर्छ। कृषि औजार उद्योग चाहिँ सञ्चालन गर्छु भनेर लागि परेको छ, हेर्नुहोस् त। आफ्नो के त यस्ता कुराहरू छन्। त्यसले गर्दा मुख्य कुरो त हामी जनता पनि सुध्रिनुपर्छ, कस्तो नेता चुन्नुपर्छ समयमा चाहिँ हामीले अलिकति।